पत्र लेख्नु भएको रहेछ, तपाईहरूमध्ये एकजना प्रतिनिधि तुरुन्तै विराटनगर आउनुहोला पत्र लेखाएर। काठमाडौँबाट पाल्पा लैजाने तयारी गरिराखेको थियो। मान्दै नमान्ने, सुन्दै नसुन्ने राजाको कुरा भन्दाखेरि अलोकतान्त्रिक होला
मान्यो भनेदेखि त संसारकै पहिलो उदाहरण बन्ला नेपाल।
होइन? मानिदिएदेखि चाहिँ के बिग्रन्थ्यो त? तर तर्क बहस भने विश्लेषणको सिलसिलामा मानिदिए भनेदेखि चाहिँ मान्छौ भन्यो भने हामी छलफल गर्न तयार हुनुपर्छ। के बिग्रिन्छ त? किराँतीहरू त्यसमा राईहरू जिम्मेवार छन्। हिजो पनि चाहिँ तपाईँको चाहिँ माओवादी किन भइस भन्ने प्रश्न छ। त्यो तीन कारण थियो। वो गाई, भैंस, कुत्ता और मनुष्य भी खा लेते हैं, वो किराँत लोग राक्षस है रहेछ। आत्मकथामा के लेख्नु भएको छ भनेदेखि आज जेठ 16 गतेदेखि म पनि नेपाली कङ्ग्रेस भएँ भनेर लेख्नु भएको छ, भएँ भन्ने ठाने भनेर लेख्नु भएको छ। किराँत गणराज्य सरकारको प्रमुख हो यो गोपाल किराँती, अध्यक्ष हो। अब हामीले चिहान त खनेका थियौँ, अब उनले पुरपार गरिदिएछ, अब हामीले गाड्न पाएनौँ।
यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा ऐतिहासिक पृष्ठभूमिसँग जोडिएको व्यक्तित्व र पूर्व मन्त्री पनि। अहिले मैदानमा हेर्ने हो भनेदेखि मन्त्रीहरू पैसाले पुरिएर, सुनले पुरिएर यो हविगत भएको दृश्यहरू पनि देखिन्छ। अकुत सम्पत्तिले भरिपूर्ण भएकाहरू पनि छन्। तपाईँ आर्थिक व्यवस्थापन गर्नलाई पनि जुधिरहेको अवस्था एकातर्फ छ। तपाईँहरूले यो व्यवस्था ल्याउनको लागि हजारौँको बलिदान दिनु पर्यो, वर्षौँ वर्ष जेल जीवन बिताउनु पर्यो, कैयौँ यातनाहरू, एकदमै निकृष्ट प्रकृतिका यातनाहरू सहनु पर्यो। जसका विरुद्ध लड्नुभयो उनीहरूलाई परास्त गरेर गणतन्त्र त आयो। आज तपाईँहरूले जो विरुद्ध हिजो लडेर गणतन्त्र ल्याउनु भयो उनीहरू संविधानका प्यारा भएका छन्, तर तपाईँहरूले संविधान र गणतन्त्रको मर्म अनुसार जनताका हक अधिकारहरू स्थापित होस् भनेर माग राख्दाखेरि तपाईँ पक्राउ पर्नुभयो र हिरासत करिब एक हप्ता बसेर रिहा हुनुभएको छ। यहाँबाट विषय प्रवेश गरौँ न, तपाईँ कसरी लिनुहुन्छ हिरासतबाट मुक्ति पछाडिको आजको दिनमा अनुभूति कसरी गर्नुहुन्छ?
तपाईँको प्रश्नमा संक्षिप्तमा दुई खण्ड गरेर म आफ्नो भनाइ राख्न चाहन्छु। यो प्रदेश 1मा कोशी नाम थोपरिएपछि त्यसलाई खारेज गरियोस् र पहिचानको आधारमा नामाकरण गरियोस् भनेर सञ्चालन भएको आन्दोलन 10 महिना करिब पुग्दैछ। र त्यो पहिचान आन्दोलन सञ्चालन चाहिँ 43वटा समूहका संयुक्त सङ्घर्ष समिति बनाएका छौँ। त्यसले सञ्चालन गरिराखेको छ। त्यसको एउटा घटक प्रतिनिधि हामी भयौँ। र त्यसले के नीति लिएको छ भने दलको रूपमा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र अरू अरू पनि दल छन्। यो सङ्घर्ष समितिको दलहरू सम्बन्धमा केही आपत्ति छैन। आपत्ति कोसँग छ भने 93 जना प्रदेश 1 को सांसदमध्ये 82 जनाले कोशी नामाकरणमा हस्ताक्षर गरे। तिनीहरूमाथिको आपत्ति, त्यो आपत्ति जनाउँदै आउने क्रममा चाहिँ एमाले अध्यक्ष खड्गप्रसाद ओलीले हामी पहिचानको आन्दोलनकारीलाई आतङ्ककारी र अपराधी भन्नुभयो। महेश बस्नेतले धरानमा आएर यो प्रदेश तेरो बाउको वीरता र आमाको दाइजो हो भन्नुभयो। अब के गर्ने भन्दा सङ्घर्ष समितिले विचार गरियो, छलफल गरियो। यी 82 र 82 प्लस ओली, अब योगेश भट्टराई, अर्को चाहिँ के भने महेश बस्नेतलाई चाहिँ कार्यक्रम गर्न आउँदा कालो झन्डा देखाउने, छेउमै पुग्न पायो भने कालो मोसो दल्ने र सकियो भने सार्वजनिक कार्यक्रम गर्न नदिने, अर्को परिस्थितिमा चाहिँ नि गाउँ पस्न नदिने, यो काम गर्दै आइराखिएको। आउने क्रममा अब दार्चुलादेखि पाँचथरसम्म मध्य पहाडी लोकमार्गमा ओलीजीहरूले चाहिँ तथाकथित अभियान सञ्चालन गर्ने हुनुभयो। हामीले थाहा पायौँ र सङ्घर्ष समितिले योजना बनाइयो। 2080 साल मङ्सिर 14 गते घुर्मी भनेको चाहिँ उदयपुर जिल्लाको भूभागमा पर्छ।
र त्यो चाहिँ चारवटा जिल्लाहरूको केन्द्र जस्तो, सिन्धुली, यता ओखलढुङ्गा अनि अलिकति खोटाङ अनि उदयपुरको त्यो सङ्गम पर्दछ।
सङ्गम
र त्यहाँ हामीले खबरदारी सभा गऱ्यौँ। खबरदारी सभा गरेर सङ्घर्ष समितिको तर्फबाट यो विषयवस्तु प्रकाश पार्ने जिम्मा मलाई तोकिएको थियो। त्यहाँ हामीले भन्यौँ, खुरकोटमा आइपुगेपछि एमालेको केन्द्रीय समिति बसोस् र त्यो एउटा निर्णय गरोस्। नम्बर 1, यो गाली गलोज गरेकोमा क्षमा याचना गरोस्, सार्वजनिक आत्मालोचना गरोस्। नम्बर 2, कोशी नाम खारेज आन्दोलन जो जनता लागेका छन् आदिवासी र प्रगतिशीलहरू, त्यो आन्दोलनको सम्मानको लागि समर्थन गरोस्। नम्बर 3 मा एमालेकै नेतृत्वमा पहिचानको प्रदेश नामाकरण गरोस्। यो तीनवटा निर्णय गर्यो भनेदेखि हामी आफ्नो गच्छे अनुसार घुर्मीमा ओलीजीलाई उच्च स्तरीय हामी स्वागत गर्नेछौँ। भएन भने चाहिँ हामी स्वागत गर्दैनौँ, भएन भने हामी के गर्छौँ भन्दाखेरि हाम्रो यो खबरदारी र आग्रह हो। उहाँहरूले मान्नुभयो भनेदेखि राम्रो, मान्नु भएन भनेदेखि चाहिँ हाम्रो चाहिँ के भनेदेखि लासमाथि टेकेर उहाँहरूले यो अभियान गर्नुपर्छ र खास गरी गोपाल किराँतीको लासमाथि टेकेर घुर्मीबाट यो अभियान गर्नुपर्छ हामीले भन्यौँ। तर उहाँहरूबाट केही सुनवाई भएन। नभइसकेपछि 2080 साल मङ्सिर 25 गते घुर्मीबाट अलिक मासतिर ओखलढुङ्गा पर्छ, हिलेपानी हलेसी हुँदै दिक्तेल हुँदै उहाँ पाँचथरको च्याङथापुसम्म 18 स्थानमा हामीले खबरदारी र जनप्रदर्शनको कार्यक्रम राख्यौँ। म हलेसीमा बसेँ, जो खोटाङ जिल्लामा पर्छ, र उहाँहरूले पटक्कै सुनवाई नगरेपछि यो 26 गते 2080 मङ्सिर 26 गते बिहानदेखि यो घुर्मीदेखि चाहिँ नि अरुणको यो चाहिँ लेगुवासम्म प्रथम चरण भनेर सङ्घर्ष समितिले बन्दको आह्वान गर्यो। र त्यो
त्यो भनेको एमाले विरुद्ध मात्र थियो या कस्तो प्रकृतिको बन्द?
होइन 82 + 80 जो हस्ताक्षर गर्ने अब त्यहाँ नाचेर हिँड्ने भए, ओली चाहिँ हामीलाई त्यसो भन्ने। अब हामीले बन्दको आह्वान गऱ्यौँ सङ्घर्ष समितिबाट। तर अब खड्गप्रसाद ओली, प्रचण्ड, नारायण काजी श्रेष्ठ मिलेर नै हुनुपर्छ। 7000 प्रहरी परिचालन गरेछन् र खोटाङको हलेसीमा त्यसै सिलसिलामा शान्ति सुरक्षाको लागि भनेर मलाई गिरफ्तार गरियो, अरू धेरै साथीहरूलाई पनि। र खोटाङ जिल्ला प्रहरी कार्यालय दिक्तेलमा 6 दिन हामी हिरासतमा बस्यौँ। र मैले एउटा लेख लेख्ने तयारी गर्दैछु, अलिक भ्याइराखेको छैन। गणतन्त्र नेपालको हिरासतमा 6 दिन शीर्षकमा लेख म सोच्दैछु, अलिक दिनपछि म लेख्नेछु। र चाहिँ हामीले ओलीलाई अर्को चाहिँ यो 80 साल मङ्सिर 22 गते दिक्तेलमा जिल्ला सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरेको थियो। त्यहाँ चाहिँ मैले अर्को कुरा के भनिएको थियो भने घुर्मी र हरकपुरमा खड्गप्रसाद ओलीलाई गाड्ने चिहान खनिसकेका छौँ, त्यो चिहानमा उनलाई गाड्नु पर्ने हो कि होइन ओली आफै जानुन् पनि भनिएको थियो। निस्किसकेपछि अब हामीले चिहान त खनेका थियौँ, त्यो 7000 परिचालन प्रहरी परिचालन गरेपछि अब उनले पुरपार गरिदिएछ, अब हामीले गाड्न पाएनौँ भनेर चाहिँ भनियो। अब अर्को कुरा चाहिँ घुर्मीदेखि पूर्वको हकमा एमालेका ओली नेतृत्वको एमालेका साथीहरूले फुर्ती गर्ने ठाउँ कहीँ बाँकी रहेन। र हामीले के भनेका छौँ भने सानो नानीको दिशा मिसाएर ओलीजीका गुटका कार्यकर्ताहरूको मुखमा अमिलो कागती सहितको हामीले खुवाइदिने, त्यसकारण उहाँहरू मौन धारणमा हुनुहुन्छ भन्ने चाहिँ नि ठान्छौँ। अब अर्को चाहिँ यो नेतृत्व जो हिजो सर्वहारा नारा दिए, पछिल्लो समयमा अब अभिजात वर्गमा बदलिए, त्यसको विषयमा अलिकति तपाईँसँग भन्नु छ। 2007 सालदेखि माओवादी आन्दोलनसम्मकै नियति हो। त्यो के नियति भन्नु होला भने पुरानो व्यवस्थालाई बेठिक करार गर्दै अथवा ठहर गर्दै नयाँ व्यवस्थाको लागि आन्दोलन गर्ने, त नयाँ व्यवस्था ल्याइसकेपछि त्यसको सञ्चालक बनिसकेपछि आफू ठिक साबित हुन नदिने, ठिक साबित हुन नसक्ने, यो प्रवृत्ति हाबी छ हाम्रो देशको राजनीतिमा। तपाईँलाई अलिकति व्याख्या गर्दा राणा शासन बेठिक भनियो, त्यो हटाएर बहुदलीय प्रजातन्त्र स्थापना 7 सालमा भएपछि सञ्चालकको नेपाली कङ्ग्रेस, राणाभन्दा काङ्ग्रेस चाहिँ नि के भनेदेखि ठिक साबित हुन सकेन। त्यसको परिणाम हो 17 साल। अब यिनीहरू चाहिँ नि काङ्ग्रेस कम्युनिस्ट भनेका अराष्ट्रिय तत्त्व हुन् महेन्द्रले भने। अब महेन्द्रको निर्दलीय पञ्चायती व्यवस्था ठिक साबित हुन सक्ने थिएन। 46 सालमा त्यो बेठिक चाहिँ नि साबित भयो, त्यसलाई खारेज गरियो र बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। त्यसपछिको सञ्चालक भए काङ्ग्रेस र एमाले।
राप्रपा
राप्रपा त त्यो पञ्चहरूले पछि बनाए। त तपाईँको काङ्ग्रेस र एमाले सत्ता सञ्चालनमा पुगेपछि पञ्चहरूभन्दा ठिक साबित हुन सकेनन्। त्यसपछि हाम्रो पुस्ता आएर हामीले के भन्यौँ त भन्ने वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक मुक्तिको लागि तीनवटा बेठिक, राजा बेठिक, काङ्ग्रेस बेठिक, एमाले बेठिक भनेर माओवादी आन्दोलन लड्यो। यो देशको सबैभन्दा ठुलो आन्दोलन। त्यो बेला मूल नेता प्रचण्ड हुनुहुन्थ्यो, बाबुरामहरू, नारायण काजी, वैद्य, बादलहरू हुनुहुन्थ्यो। हामीले सघायौँ।
नारायण काजी चाहिँ अलि हुनुहुन्न थियो भनौँ।
नारायण काजी चाहिँ पछि पछि 65 सालमा मात्रै जनयुद्ध लड्नु हुँदैन भन्ने पहिला, अनि पार्टी फुटाउने, जब यो आएपछि चाहिँ अब हो भनेर चाहिँ भाग खान आउने, खुब भाग खाइराखेका छन्। कति दिन खान्छन् त्यो छुट्टै कुरा हो। अब 64 सालको पहिलो संविधान सभा निर्वाचनमा नेपाली जनताले माओवादीको बेठिक अपिललाई अनुमोदन गरे।
बेठिक अपिल के थियो त्यो?
राजा बेठिक जनताले अनुमोदन गरे पहिलो संविधान सभा निर्वाचनमा, काङ्ग्रेस बेठिक त्यो पनि अनुमोदन गरे, एमाले बेठिक अनुमोदन। राजा बेठिक भनिएकोले माओवादीले तीन बेठिक भनेको थियो, राजा बेठिक, काङ्ग्रेस बेठिक, एमाले बेठिक।
काङ्ग्रेस
नयाँ ठिक खोजेको के भनेदेखि स्थापित गर्नुपर्छ भनेकोलाई जनताले अनुमोदन गरे। गणतन्त्र घोषणा गरेको दिन राजतन्त्रको पक्षमा रुवाबासी गर्ने नेपालमा कोही देखिएन, शान्त थियो।
खुसियाली थियो।
अब अर्को रह्यो राजा बेठिक, गणतन्त्र घोषणा गरिहालियो। काङ्ग्रेस बेठिक भनेको चाहिँ सानो पार्टी बनाइदिए जनताले, एमाले बेठिक भनेको सानो पार्टी बनाइदिए, यसलाई अनुमोदन मानियो। त त्यसपछिको हकमा
64 सालको पहिलो संविधान सभाको चुनावको कुरा।
निर्वाचनमा त्यसपछि चाहिँ नि तपाईँको अब लामो व्याख्या नगरौँ, माओवादीका मुख्य नेताहरू ठिक साबित हुन सकेनन्। राजा बेठिक भन्ने आफू ठिक साबित हुन सकेनन्, काङ्ग्रेस बेठिक भन्ने, एमाले बेठिक भन्ने माओवादीका नेताहरू ठिक साबित हुन सकेनन्। अहिलेको समस्या को मूल कारक तत्त्व यो हो। र अब यिनीहरूलाई बेठिक भन्दैछौँ हामी, पहिचानको आन्दोलन जसलाई समाजवादी आन्दोलन विकास गर्नुपर्छ भनेर म चाहिँ लागिरहेको छु भनिसकेपछि अब यिनीहरूलाई बेठिक भन्ने हामीहरूले त्यस्तो नेतृत्व टोली निर्माण गर्नुपर्दछ, ऊ चाहिँ जिन्दगीमा फेरि बेठिक नहोस्। त्यो कसरी गर्ने, यो प्रश्न लिएर हामी हिँडिराखेका छौँ।
अब यो यहाँले यति चर्चा गरिरहँदाखेरि 2007 सालको क्रान्तिका लागि अरबौँ करोडौँको धनजनको क्षति भयो होइन, कैयौँ मान्छेहरूले शहादत प्राप्त गरे र 7 सालको क्रान्ति भयो। यद्यपि दिल्ली सम्झौताको जगमै भएको भए पनि, तर त्यो क्रान्ति पछाडि जसले क्रान्तिलाई दबाउनलाई त्यत्रो बल प्रयोग गर्यो, दबाउन सकेन र छोड्न बाध्य भएको थियो नि। मोहन शमशेरलाई सम्झौँ न, 7 सालको क्रान्ति पछाडिको पहिलो प्रधानमन्त्री मोहन शमशेर नै हुन्छन् होइन। त्यस पछाडि हुन त कम्युनिस्टलाई फेरि काङ्ग्रेसहरूले प्रतिबन्ध लगाएको कुराहरू पनि छन्। अब यो 46 सालको राजनीतिक परिवर्तनका लागि पनि ठुलो धनजनको क्षति भएको छ। त्यसलाई रोक्नलाई पञ्चहरूले हर सम्भव प्रयास गरे, सकेनन् र बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना जो भन्ने गरिन्छ नि, त्यस पछाडि त्यो प्रजातन्त्रलाई रोक्नलाई नसकेकाहरू प्रजातन्त्र आइसके पछाडि 46 साल पछाडि राप्रपाको नामले फेरि पनि स्थापित भएर सरकार चलाए। हामीले देख्यौँ नि होइन, प्रधानमन्त्री पटक पटक भए। अब गणतन्त्रका लागि माओवादीले यत्रो भयानक युद्ध गर्यो, इतिहासमै ठुलो युद्ध भन्ने गरिन्छ होइन, यो तवरको युद्धको कल्पना समेत गरिएको थिएन भन्ने गरिन्छ, प्रमाणित गरेर देखाइदियो। तपाईँले भने जस्तै राजाका विरुद्ध थियो, राजाका समर्थकहरू बलियो समर्थक भनेको तिनै पूर्व पञ्चहरू राप्रपाहरू थिए र अर्को भनेको काङ्ग्रेस र काङ्ग्रेसको पछि पछि लागेको एमाले थियो नि। पछाडि एमाले र काङ्ग्रेस त गणतन्त्रवादी भए, राजालाई हटाइयो। जो राप्रपा थियो सधैँ राजा बोकेर हिँड्नुपर्छ, राजा बिनाको राजनीति असम्भव देखिरहेको थियो, फेरि पनि ऊ गणतन्त्र पछाडि अहिले पनि शून्यमा झरेको अवस्था देखिँदैन। यो के हो? यो जनताको गल्ती हो या दुनियाँमा भएका क्रान्तिहरूको अभ्यास यस्तै हो या हुनुपर्थ्यो? के भन्नुहुन्छ यो दृश्यलाई?
मुख्य चाहिँ अघि पनि भनियो, हामीलाई लाग्ने त्यही हो कि परिवर्तनको नेतृत्व गर्नेहरूले परिवर्तनको चरित्र प्रदर्शन गरेनन्। उही उही भएपछि त पुरानै खोज्ने भए।
होइन, क्रान्तिकारीले क्रान्तिकारीको कमजोरीको कारणले हो या परिवर्तन विरुद्धका शक्तिहरूको अलौकिक या त्यस्तो खालको चाहिने अनुकूल वातावरण निर्माणको परिणाम हो?
अब पहिलो संविधान सभामा अब 2/3 मत चाहिन्थ्यो संविधान निर्माण गर्नलाई, अनि 51% मत चाहिन्थ्यो सरकार, एकल पार्टी सरकार निर्माण गर्नलाई। त्यो स्तर नपुगेको भए पनि नेपाली जनताले परिवर्तनको संवाहक माओवादी, तत्कालीन नेकपा माओवादीलाई प्रथम पार्टी बनाइदिएका थिए। त्यसको जसरी सदुपयोग गर्नुपर्थ्यो माओवादी नेतृत्वले सकेन। हामीले सहयोग गऱ्यौँ, सकिएन। त्यहाँ कहाँ भनेदेखि नम्बर 1 मा वैद्यहरूले पार्टी फुटाउनु हुँदैन थियो। पार्टी फुटाएपछि उहाँहरूले कति गर्नुभयो क्रान्ति, त्यो त देखियो नि त। अनि वैद्यहरूले पार्टी विभाजन गरेको, संविधान बन्न नसकेको परिस्थितिमा 70 सालमा हामीले भाग लिँदा हाम्रो सानो पार्टी भयो। त्यसले टालटुल गर्दै गणतन्त्र नामको संविधान 72 सालमा बनाइयो। त्यो बनाउने बित्तिकै बाबुरामले छोडेर जानुभयो। दोस्रो बाबुरामको जघन्य गल्ती, पहिलो वैद्य विप्लवको गल्ती, अब वाम विसर्जनवादी गल्ती, अब 74मा आएर प्रचण्डले पनि एमालेको भाँडामा, ओलीजीको भाँडामा माओवादी केन्द्र घोप्ट्याउने हुनुभयो। त्यसमा मैले मतभेद गरेँ, मतभेद गरेर उहाँहरू जानुभयो। यही पहिचान मुद्दाको चाहिँ खातिर म गइनँ। त हुँदै आउँदाखेरि चाहिँ तपाईँको अहिले आएर हिजो किराँत गणराज्य सरकार घोषणा गराउने प्रचण्ड सुझाव त मैले राखेको थिएँ, तर औपचारिक चाहिँ के भनेदेखि निर्णय निर्देशन प्रचण्डको अध्यक्षतामा गरियो 60 साल। किराँत गणराज्य सरकारको प्रमुख हो यो गोपाल किराँती अध्यक्ष हो। त्यो हिसाबले मैले चाहिँ छोडेको छैन, मैले छोड्न हुँदैन र हामीले छोडेनौँ। हुँदै आउँदा अब त्यो माओवादी हिजो किराँत गणराज्य सरकार घोषणा गर्ने, तामसालिङ गणराज्य, मगरा, तमुवान, मधेस, उता थरुवानदेखि लिएर पश्चिममा खसान गणराज्य सरकार घोषणा गर्ने प्रचण्डहरू कै अब दलका सांसदहरूले बागमती प्रदेशमा हस्ताक्षर गरे, गण्डकीमा हस्ताक्षर गरे, पूर्वमा गएर चाहिँ कोशीमा हस्ताक्षर गरे। बागमती गण्डकी उतातिर त त्यति ठुलो प्रतिरोध भएन, पूर्वमा सशक्त प्रतिरोध चाहिँ नि भइराखेको छ। र यो प्रतिरोध आन्दोलनलाई अब चाहिँ बडा विवेकपूर्ण ढङ्गले नेतृत्व धोका नदिने नेतृत्व निर्माण कसरी गर्ने।
तपाईँलाई एउटा घटना स्मरण गराउँ न, 2007 सालको क्रान्तिका बहानामा दिल्ली सम्झौता जो भएको थियो, इन्डिया, काङ्ग्रेस, राजा र राणा बिचको जो भन्ने गरिन्छ, त्यसको विरुद्धमा डाक्टर केआई सिंह र रामप्रसाद राईको टिमले विद्रोह गर्यो। अन्ततगत एकजना राई, रामप्रसाद राई नै भनौँ, उनलाई गायब पारिएको अहिलेसम्म पनि चर्चा गरिन्छ। गोपाल किराँतीले त्यसतर्फ ती घटनाहरूलाई कसरी स्मरण गर्नुहुन्छ, या तपाईँ पनि राई नै भएको यी तमाम विषयवस्तुलाई फेरि पनि तपाईँले फरक मत राख्दै आएको परिवेशमा?
राई भएको पनि एउटा साइनो अस्वीकार गर्न हुँदैन। त्योभन्दा ठुलो चाहिँ जननायक रामप्रसाद राई हामी भन्छौँ, उहाँलाई पुरै माटोमा मिलाइएको थियो, हाम्रै पुस्ता आएर जागरण चलाइएको छ र स्थापित एउटा चाहिँ सम्मानित चाहिँ व्यक्तित्वको रूपमा, ऐतिहासिक विभूतिको रूपमा समाजले अहिले सम्मान गर्छ रामप्रसाद राईलाई।
तर रामप्रसाद राईको हविगत मैले भोग्नुपर्छ कि भन्ने चिन्ता चाहिँ तपाईँलाई छ कि छैन, या त्यसका विरुद्ध लड्ने कुनै तयारी केही सोच्नुहुन्छ?
होइन, त्यो हविगत आइपऱ्यो भनेदेखि भोग्ने कुरा भयो, तर उमेरको हिसाबले म बुढो भइसकेँ। अब 42-43 वर्षको उमेरमा रामप्रसाद राईले सिंहदरबार विद्रोहको नेतृत्व गर्नुभएको थियो, म 60मा टेक्नै लागिसकेँ। अब अर्को चाहिँ रामप्रसाद राई हामी किन हुँदैनौँ भनेदेखि त्यहाँका कमी कमजोरीलाई हामीले चाहिँ समीक्षा गरेका छौँ। यो अलिक लामो हुन्छ, त्यता छोडिदिउँ। दिल्ली सम्झौता मा प्रथम राष्ट्रघाती नेता चाहिँ श्रीपाद त्रिभुवन हुन्, मैले भन्दै आएको छु। प्रथम राष्ट्रघाती त्रिभुवन हुन्, उनीहरूले देशको राजनीति बिगारे।
अब त्रिभुवन राजाले लालमोहरमा हस्ताक्षर गरेपछि मारिने 4 जना शहीदको चाहिँ मूर्ति चाहिँ तलतिर काठमाडौँको टुँडीखेलमा, अनि त्रिभुवनको चाहिँ मासतिर। यसरी उल्टो भयो क्या देशको इतिहास उल्टो भयो। अब कसरी राष्ट्र नम्बर 1 राष्ट्रघाती त्रिभुवन कसरी भन्नु होला भने पछि दलाल पुँजीवादी बन्न पुगे पनि 7 सालको आन्दोलन ताका चाहिँ नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पुँजीवादी क्रान्तिकारी शक्ति नै थियो। उसले त्रिभुवनलाई काठमाडौँबाट पाल्पा लैजाने तयारी गरिराखेको थियो, तर काङ्ग्रेसले उता लैजान्छ भनेर त्रिभुवन चाहिँ सपरिवार तपाईँको चाहिँ भारतीय दूतावासमा समर्पण गरेर दिल्लीतिर गए। त्यो सम्झौता गर्नमा नम्बर 1 चाहिँ त्रिभुवनको भूमिका, त्यसमा नम्बर 1 राष्ट्रघाती। अब सम्झौतापछि तपाईँले भन्नुभयो मोहन शमशेर प्रधानमन्त्री भए। मोहन शमशेर प्रधानमन्त्री हुँदा नेपालमा भारतीय राजदूत चाहिँ सिपिएन सिंह, चन्द्रेश्वर प्रसाद नारायण सिंह भन्ने थिए। जब जब सिंहदरबारमा मन्त्री परिषदको बैठक हुन्थ्यो त्यो बैठकमा त्यो सिपिएन सिंह नेपाल सरकारको मन्त्री परिषदको बैठकमा भाग लिन सिंहदरबार प्रवेश गर्थे र भारतीय राजदूतलाई मन्त्री परिषदमा राखेर चाहिँ नेपालमा तपाईँको मन्त्री परिषदको बैठक गरिन्थ्यो। त्यो राजा त्रिभुवन भए। अब
अब दिल्लीले पठाएको गोविन्द नारायण राजदरबारमा राजाको सचिव भएर काम गरेको कुरा पनि छ।
अनि त्यो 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 मन्त्री परिषदको गृहमन्त्री बीपी कोइराला। अब त्यहाँ आश्चर्य र भयानक दुखद के छ भन्नु होला भने मन्त्री परिषदको बैठकमा भारतीय राजदूत भाग लिन्थे, त्रिभुवनलाई मान्ने थियो, मोहन शमशेरलाई मान्ने थियो, बीपी कोइरालालाई मान्ने थियो। अब त्यहाँ अझै चाहिँ एउटा मजाक, इतिहासको मजाक अथवा नेपालमा राष्ट्रिय स्वाधीनताको मजाक कहाँ छ, कहाँ देखिन्छ भन्नु होला भने त्यो सिपिएन सिंह जब मन्त्री परिषदको बैठकमा भाग लिन सिंहदरबार प्रवेश गर्थे, गर्दै गर्दा सिंहदरबारको द्वारमा चाहिँ गेटमा चाहिँ प्रत्येक पटक यहाँको शाही नेपाली सेनाले 21 तोपको सलामी गर्थ्यो। कानुनी रूपले नेपाल कहिले कसैको गुलाम भएन, होइन, दास भएन भनिन्छ, तर आन्तरिक रूपमा त यस्तो छ, देश बिग्रिनुको चाहिँ तपाईँको तात्पर्य। अब यतापट्टि रामप्रसाद राईको चर्चा गर्दा जब भोजपुरबाट कब्जा गर्दै उहाँहरू ओखलढुङ्गा फेरि दोस्रो पटक कब्जा गर्दै चरीकोटसम्म आइपुग्नु भयो।
त्यो प्रजातान्त्रिक क्रान्तिकै एउटा भाग थियो होइन?
आइपुगिसकेपछि यो 7 साल चाहिँ के भनेदेखि पुस माघतिर
यस काङ्ग्रेसले नेतृत्व गरेको त्यही क्रान्तिकै अङ्ग थियो कि फरक थियो त्यो?
होइन, उहाँहरू काङ्ग्रेस हुनुहुन्थेन, काङ्ग्रेससँग यसो तालमेल जस्तो देखिन्थ्यो, काङ्ग्रेस हुनुहुन्थेन। उहाँहरू काङ्ग्रेस हुनुहुन्थेन भन्ने प्रमाण चाहिँ के पाइन्छ भने रामप्रसाद राईहरूमाथि काङ्ग्रेसको सरकारले गरेको व्यवहार एउटा चाहिँ के भन्ने प्रमाण हो, नकारात्मक व्यवहार, दमनकारी व्यवहार एउटा प्रमाण हो। अर्को चाहिँ नारदमणि थुलुङले बिर्सन नसकिएका चाहिँ घटनाहरू शीर्षकमा आत्मकथा लेख्नु भएको छ। त्यो आत्मकथा अनुसार 2008 साल जेठ 15 गते जवाहरलाल नेहरू काठमाडौँ आए अरे। काठमाडौँ आए पछाडि त्यहाँनिर सभा के अब स्वागत यस्तै कार्यक्रम भयो अरे। नारदमणि थुलुङ पनि त्यहाँ पुग्नु भयो अरे। पुगेपछि नेहरूले चाहिँ नि ओहो मुनिजी तपाईँ पनि यो कार्यक्रममा हो भनेर चाहिँ आएर हात मिलाए अरे। त्यसको भोलि 2008 साल जेठ 16 गते बिहान मातृका प्रसाद, त्यो बेला सभापति मातृका कोइराला थिए नेपाली कङ्ग्रेसको, मातृका प्रसाद कोइरालाले नारदमणिलाई बोलाए अरे। बोलाएपछि गएपछि चौवानी सदस्य माने अब 25 पैसा तिरेर सदस्यता लिने, तपाईँले लिनु पर्यो भनेर मातृकाले भने अरे। हुन्छ भनेर नारदमणि थुलुङले त्यो पूर्वमा सशस्त्र क्रान्तिको अर्को साल सदस्यता लिनुभयो नेपाली कङ्ग्रेसको। अनि त्यहाँ नारदमणि थुलुङले आफ्नो कथामा के, आत्मकथामा के लेख्नु भएको छ भनेदेखि आज अर्थात् 2008 साल जेठ 16 गतेदेखि म पनि नेपाली कङ्ग्रेस भएँ भनेर लेख्नु भएको छ, भएँ भन्ने ठाने भनेर लेख्नु भएको छ। अर्को भन्नु होला भने मैले भन्दै थिएँ, अलिकति समय दिनुहोस् 2 मिनट। भोजपुरमा कब्जापछि त्यहाँनिर चाहिँ नि अब माझ किराँत प्रजातान्त्रिक अस्थायी सरकार घोषणा गर्ने काम भयो। त्यसको प्रमुख चाहिँ नि रामप्रसाद राई, फौजीको प्रमुख पनि। अनि ओखलढुङ्गा फेरि दोस्रोचोटि अब के भनेदेखि अब नियन्त्रण गर्दै चरीकोटसम्म उहाँहरू आइपुग्नुभयो।
आइपुगिसकेपछि अब के गर्ने भनेर सल्लाह गर्दा निर्णायक तयारी गरौँ भनेर रामप्रसाद राई नारदमुनि थुलुङ भोजपुर फर्किनुभयो। मुक्ति सेनाको ठुलो सङ्ख्या सुरवीर राई जङ्गवीर राईको चाहिँ नेतृत्वमा त्यहीँ छोडियो। निर्णायक तयारी भनेर उहाँहरू भोजपुर पुगिसकेपछि पुग्दाखेरि चाहिँ नि बीपी कोइरालाको पत्र रहेछ, यो पनि नारदमुनि थुलुङको आफ्नो आत्मकथामा छ। बीपीले पत्र लेख्नु भएको रहेछ, तपाईँहरूमध्ये माझ किराँतको एकजना प्रतिनिधि तुरुन्तै विराटनगर आउनुहोला, पत्र लेखा रहेछ। सल्लाह भएछ। सल्लाह भइसकेपछि रामप्रसाद राई उहाँहरू फेरि त्यहाँ साइनोमा रामप्रसाद राईको जेठी छोरी चाहिँ नारदमुनि थुलुङको भाइ डाक्टर भूदेव राईको श्रीमती, नारदमुनि थुलुङको चाहिँ ससुरानी पर्ने। के गरौँ को जाने भन्दाखेरि रामप्रसाद नारदमुनि सल्लाह हुँदाखेरि अब त्यहाँको माझ किराँत क्रान्तिकारी जनसरकारको प्रमुख र फौजी प्रमुख पनि भएकोले रामप्रसाद राई त्यहीँ बसेर तयारी गर्दै गर्ने, नारदमुनि विराटनगर झर्ने। नारदमुनि विराटनगर पुग्नुभयो, बीपीले पत्र लेख्नु भएको रहेछ, त्यो माझ किराँतको प्रतिनिधि तुरुन्तै चाहिँ के भने पटना आउनुहोला। नारदमुनि पटना पुग्नुभयो। पटना पुग्दाखेरि चाहिँ ल माझ किराँतको प्रतिनिधि तपाईँ दिल्ली आउनुहोला, अर्को पत्र रहेछ। नारदमुनि दिल्ली पुग्दाखेरि सम्झौता भइसक्यो, राजा राणा काङ्ग्रेसको त्यो नेहरूको रोहबरमा सम्झौता भइसकेपछि बीपीसँग भेटेपछि नारदमुनिले चाहिँ सम्झौता किन गरियो भनेर चाहिँ प्रश्न गर्नुभयो अरे। बीपी कोइरालाले जवाफ दिए अरे, नेहरूले नेपालको चाहिँ देशैभरि बम पड्काउँछु भन्यो अनि बढी नोक्सान हुन्छ भनेर सम्झौता गरियो बीपीले भने। नारदमुनि थुलुङले भन्नुभएछ अरे बीपी कोइरालालाई, नेपालको भूगोल थाहा छ तपाईँलाई अनि बम थाहा छ? बीपीले थाहा छैन। नेपालमा काल्लै काल्लाको भूगोल, तल्लो गरामा पड्काएको बम माथिल्लो गरामा लाग्दैन, माथिल्लो गरामा पड्केको बमले तल्लो गरा लाग्दैन, अनि यसरी घुँडा टेक्नुहुन्छ। नारदमुनिले चाहिँ भनिसकेपछि लो यो सबै बुझिएन, जे भए पनि अप्रजातन्त्र भयो, जाउँ सम्हालौँ बीपीले भने अरे। भनिसकेपछि अनि नारदमुनि यता जोगमनीतिर चाहिँ अब रेलमा फर्किनुभयो दिल्लीबाट। रेल चढेको भोलि बिहान उज्यालो भइसक्यो, कहाँ आइपुग्दा अब पटना अब कतातिर बिहारतिर आइपुग्दाखेरि उज्यालो भयो। अनि बिहानै त्यो चिया ल्याउने र चाहिँ पत्रिका लिएर आउने एउटा केही नाम गरेको पत्रिका रहेछ अरे। अनि त्यो एउटा बच्चाले चाहिँ नि एउटा सानो युवक केटोले त्यो पत्रिका प्रचार गर्दै बेच्दै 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 ल्याउँदो रहेछ अरे, त्यसको हेड न्युज चाहिँ भन्दै। अनि एउटा नारदमुनि थुलुङले पनि किन्नुभयो अरे। हेर्दाखेरि त्यो हेड के भनेदेखि हेड न्युज चाहिँ त तपाईँको मुख्य चाहिँ नि तपाईँको शीर्षक के लेखेको रहेछ भने नेपाल के माझ किराँत भोजपुर में किराँत लोग रहते हैं, वो गाय भैंस कुत्ता और मनुष्य भी खा लेते हैं, वो किराँत लोग राक्षस है रहेछ।
हेडिङमा
आफ्नो कथामा आत्मकथामा छ बुढाको। अनि नारदमुनि थुलुङले त्यहाँ लेख्नु भएको छ, त्यसपछि दिल्ली सम्झौता किन गरियो भनेर बल्ल मैले चाल पाएँ। र वास्तविकतामा के हो भनेदेखि पूर्वका किराँतीहरू जसरी जागिराखेका थिए राजनीतिक र फौजी रूपले, अब त्यसबाट त्रसित भएर त्यसलाई निस्तेज पार्नको लागि दिल्ली सम्झौता गरिएको वस्तु त प्रमाणित हुन्छ।
भनेपछि काङ्ग्रेस र राजाले केही न केही षड्यन्त्रमा भूमिका निर्वाह गरे भन्नेतर्फ तपाईँको सङ्केत।
अब काङ्ग्रेस राजा र त भारतीय सरकार, अब त्यो चाहिँ नि नेहरू, अब त्यो पत्रिकामा जो छापियो नि त्यो नारदमुनि थुलुङको आत्मकथा बिर्सन नसकेका अनुहारहरू अनि के घटनाहरू भन्ने छ त्यो पाउन सकिन्छ, त्यहाँ उहाँले लेख्नु भएको छ। हस्तक्षेपको षड्यन्त्र थियो र त्यसैलाई त्यही इतिहासलाई चाहिँ नि हामीले सच्याउनको लागि हामी मन्त्री हुँदा पशुपति मन्दिरमा रहेको भारतीय भट्टलाई हटाएर नेपाली ब्राह्मण चाहिँ के भन्नुलाई भट्ट नियुक्त गरियो, त्यसलाई सच्याउनलाई। अर्को चाहिँ नि हामीलाई साह्रै हेप्ने राकेश सुत भारतीय राजदूतलाई चाहिँ नि सोलुखुम्बुमा म सभासद थिएँ, मुलालाई चाहिँ के भन्दाखेरि जुत्ता हानेर जिम्मा लियो। तिमीहरूको देशमा के के गर्नुपर्छ, हाम्रो भन्नु केही छैन।
त्यसको
हाम्रो देशमा
परिणाम त तपाईँले आर्थिक रूपमा पनि यो जर्जर अवस्था खेप्नु पर्यो, किनभने नैतिकताको पाठ पढ्दै
यो आर्थिक रूपमा चाहिँ
आचरणसँग पनि जोडिएर जसरी काम गर्नुभयो,
यो सर्वहारा भएपछि व्यवहारिक कठिनाइ चर्को हुन्छ। अघि पृष्ठभूमिमा
किनभने पदमा रहन नपाइसके पछाडि त
होइन तपाईँको अब यहाँ त्यस्तो छ। यसको मूल जिम्मेवार चाहिँ नि नेपाली समाजको मजदुर किसान र आदिवासीहरू, गोपाल किराँती यो पनि भनिदिउँ, के खाने र कहाँ बस्नेको जो सङ्कट बेहोर्दै देश जनता वर्ग समुदायको आवाज चाहिँ बोलिराखेको छ, यो के खाने होला कहाँ बस्ने होला को चाहिँ जो सङ्कट बेहोरिराखेको छ, यो चाहिँ मजदुर किसान देशभक्त र आदिवासी जनजाति जिम्मेवार छ। मुख्यतः किराँतीहरू, त्यसमा राईहरू जिम्मेवार छन्। हिजो पनि चाहिँ तपाईँको चाहिँ माओवादी किन भइस भन्ने प्रश्न छ। त्यो तीन कारण थियो। त्यो तीन कारणमा नम्बर एक कारण, हिजो चाहिँ 25 वर्ष 30 वर्ष अगाडि सशस्त्र आन्दोलन रामप्रसाद राईले जस्तै गर्ने भनेर हामी लागि त्यो किन सकिएन? हुने खाने राईले रमिता हेरिबसेको हुनाले सकिएन, जनसाधारणले साथ दिएकोले पुगेन। सशस्त्र आन्दोलनमा कति धेरै खर्च हुन्छ। तपाईँको चाहिँ यो प्यालेस्टाइन र यो इजरायलको लडाइँ छ, जब अक्टोबर 7 देखि त्यो सुरु भयो, नोभेम्बर 7 मा एउटा चाहिँ समाचार मैले सुने, इजरायलको तर्फबाट कति खर्च भयो? 1 खरब 60 अर्ब डलर खर्च, 1 खर्ब 60 अर्ब एक महिनाको लडाइँमा, अथवा 2 महिना 2.5 महिना पुग्न लागिसक्यो। त्यो इजरायलले एक महिनामा जो खर्च गर्यो त्यो खर्चको मैले चाहिँ क्यालकुलेटर मोबाइलमा हिसाब गरेँ, अट्यो।
अटेन अङ्क।
नेपालको 11 वर्षको राष्ट्रिय बजेट चाहिँ एक महिनामा खर्च गर्यो। सशस्त्र युद्धमा त्यसरी खर्च हुन्छ। अब तपाईँको भन्नुहुन्छ उता रुस र चाहिँ नि उसमा के अरे चाहिँ अब युक्रेनमा म रुसको समर्थन गर्छु, किनभने नेटोले रुसलाई खतम पार्न खोज्यो, त्यसकारण रुसले लड्नु पर्यो पुटिनले, म पुटिनलाई समर्थन गर्छु।
युक्रेन।
त्यहाँ चाहिँ तपाईँको एउटा त किन्जल मिसाइल जब प्रहार गर्छ, नेपाली रुपैयाँ 55 करोड चाहिँ रुपैयाँ पड्किन्छ एउटा मिसाइलको लागि, एउटा क्षेप्यास्त्रको लागि। हो, त्यस्तो हुन्छ। भनिसकेपछि हुने खाने राईहरूले रमिता नहेरिदिएको भए, अलिकति साथ दिएको भए इतिहास अर्कै बनाइन्थ्यो, नम्बर 1। नम्बर 2 मा अब किराँतीका छोराछोरीहरूलाई चाहिँ ए यता आउन साथी हो भनेर भन्यो, वारवार्ती माओवादी हुने, हाम्रो दीपक दाईहरू माओवादी, त्यो त मतलब छैन। अनि यता नआउने जम्मै माओवादी, किनभने त्यो खान दिन्थ्यो होला नि बढी, मैले खान दिन सक्दिनँ थियो होला। नम्बर 3 मा के हो भने माओवादीले त्यो बेला प्रचण्डले, बाबुरामले, बादल, अब चाहिँ अब थुप्रैसँग कुराकानी गरियो। पटक पटक 6 वर्ष हामीले छुट्टै सशस्त्र आन्दोलन गऱ्यौँ पूर्वी पहाडमा किराँत राज्यको लागि, र 6 वर्षमा दर्जनौँ पटक छलफल गरियो माओवादीहरूसँग, किराँत राज्य हामी मान्छौँ भनेपछि हामी माओवादी भयौँ, मेरो गल्ती थिएन। अन्तमा प्रचण्डहरूले यो लाइन छोडेपछि म त छोडिदिएँ प्रचण्ड। त यसो गर्दाखेरि चाहिँ अब हिजो जसरी हुने खाने राईहरू रमिता हेरिबसेका थिए, अहिलेको यो पूर्वको चाहिँ नि पहिचान आन्दोलन रमितै हेरेर बसिरहेका छन्। तर त्योभन्दा अलिक
यसको हविगत दुखद हुन सक्ने तपाईँलाई चिन्ता छ।
यो चाहिँ नि तपाईँको चाहिँ नि सुन्ने चाहिँ भएको छन्, हिजो त सुन्दैन थिए। किराँत राज्यको निम्ति 49 सालमा जब किराँत स्वायत्त राज्यको निम्ति के भन्छ सङ्गठन निर्माण गरियो, अनि राईहरूकै पढे लेखेको चिने जानेका दाजुहरूले काठमाडौँको चाहिँ गल्लीमा भेट्दाखेरि, सडकमा भेट्दाखेरि मलाई खिसी टिउरी गर्थे, के भन्थे भन्नु, उनीहरूकै लागि म चाहिँ काम गर्दै थिएँ। तर के भन्थे उनीहरू मलाई भन्दाखेरि चाहिँ ए राष्ट्रपति भन्थे, ए राष्ट्रपति सन्चै छस्, कता हिँडेको ए राष्ट्रपति, यसरी खिल्ली उडाउँथे। अनि होइन त्यो चाहिँ तपाईँको खिल्ली उडाएको, खिल्ली उडाएको।
त्यसको अर्थ चाहिँ के, भात खान गएको भन्ने अर्थमा?
त्यो भइसकेपछि पाउने कसरी किराँत राज्य? तैपनि म किन लागिरहेको छु, हामी किन लागिरहेको छौँ भने यो उत्पीडित समुदाय हो, उत्पीडित समुदायको सेवा गर्नुपर्छ भनेर लागिरहेका छौँ। र यसरी यो व्यवस्थापन कठिनाइको चाहिँ के भने अब प्रचण्डसँग हुँदा चाहिँ बेसरी थुप्रिन्थ्यो त भन्दा होइन।
अब
फरक के थियो भनेदेखि 63मा ठुलो पार्टी, अब ठुलो पार्टीको ठुलो नेता हुँदै आइसकेपछि अब हुने खाने राईहरू चाहिँ तपाईँको चाहिँ अब बडो लाल सलाममा आए, लाल सलाम गर्दै आए, अनि तिनलाई जोडियो, कसैलाई ठुलो मान्छे बनाइयो, कता कता के के गर्दै गइयो। तिनीहरूसँग चाहिँ मेरो चाहिँ के भन्ने आपद विपद 10,000 20,000 50,000 सरसापट्टि चल्थ्यो। त्यो 74मा जम्मै प्रचण्डसँग गए, मसँग कस्तो रह्यो भने मै जस्तो मात्रै रहे।
200 पनि सपोर्ट नचल्ने
त्यसो हुनाले व्यवहारिक छैन, म आत्तिएको छैन, आत्तिनु हुँदैन। तपाईँको चाहिँ म बेखर्चले कहाँ बस्ने के खाने चुनौती छ, मैले त बाँचेको हुनाले भन्न पाउँदैछु, शहीदहरूलाई यो पनि भन्न पनि पाउँदैनन्।
पाएनन्।
शहीदहरूलाई भन्दा मलाई त्यो मौका छ र त्यो शहीदहरू जसले जे उद्देश्यको निम्ति, जे के भन्नेको लक्ष्यको निम्ति रगत बगाएर गए, घाइतेहरूले आफ्नो अङ्गदान गरे, तपाईँको चाहिँ नि उनीहरूको विचार चाहिँ नि तपाईँको एक सेकेन्ड पनि नछोडिकन लागिराख्नुपर्छ।
अब हामी अन्तिममा छौँ। तपाईँहरूलाई यो व्यवस्था ल्याउनको लागि जो अहिले सत्तामा छन् उनीहरूसँगै काँधमा काँध मिलाएर युद्ध लड्नुभयो। पछाडि जनयुद्ध पछाडि जनआन्दोलनमा सत्तामा भएका र प्रतिपक्षमा भएकाहरू सँगसँगै तपाईँहरू राजतन्त्रका विरुद्ध र गणतन्त्र स्थापनाका लागि लड्नुभयो र तपाईँहरूलाई रोक्ने प्रयास जसले गरेका थिए र दबाउन जसले प्रयास गरेका थिए अहिले पनि उनीहरू संसदमा छन्, केही समय अगाडि त सरकारमा पनि गए। उनीहरूले व्यवस्था विरुद्धका अभिव्यक्ति दिइरहेका छन्, उच्छृङ्खलताका शब्दहरू तौलिएर साध्य नहुने सम्मको अवस्था देखिन्छ। तर तपाईँहरूले चाहिँ यो जेल जानुपर्ने अवस्था चाहिँ किन, यो अलिकति तपाईँको अन्तिम निष्कर्ष छोटोमा।
छोटोमा भन्दा पनि अलिकति तपाईँसँग म समय लिन्छु। पेरु कम्युनिस्ट पार्टी साइनिङ पाथको अध्यक्ष कमरेड गोन्जालोप्रति म असाध्यै सम्मान गर्छु। उहाँले 30 वर्ष जेल यातना बेहोर्नु भयो र उहाँको मृत्यु केही वर्ष अगाडि मात्रै भयो जेलभित्रै। त्योभन्दा कम जेल बस्ने चाहिँ नि 27 वर्ष जेल बस्ने नेल्सन मण्डेलालाई पनि सम्मान छ। नेपालमा मोहनचन्द्र अधिकारी जो पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा 17 वर्ष जेल बस्नुभयो, उहाँहरूप्रति ठुलो सम्मान छ। र पहिले हामीलाई मलाई गिरफ्तार गरेको मेरो केही टिप्पणी छैन, मेरो गुनासो छैन। अब त्यो सत्तामा बस्नेले गरे
तर जुन संविधान र कानुन तपाईँमाथि लाग्यो नि त्यो
भयो त्यो ठिक हो, त त्यो चाहिँ उहाँहरूलाई प्रतिपादक भएको छ। तपाईँको सुसुप्त रूपमा लागिराखेको मानिसलाई चाहिँ नि ठुलो चाहिँ एक ढङ्गले चाहिँ ठुलो चर्चामा ल्याइदियो। अब मान्छे खुसी छन्, त्यसमा गोलबन्दीको चाहिँ नि अब एउटा नयाँ सन्देश बनेको छ। मैले के भनौँ तपाईँसँग भने अब के गर्ने भन्ने प्रश्नमा अघि पनि भनियो, राणाहरूलाई घुँडा टेकाउने परिस्थिति रामप्रसाद राईहरूले नारदमणि थुलुङलाई निर्माण गर्नुभयो। तर त्यो रामप्रसाद राईहरूलाई त सिंहदरबार विद्रोहपछि बेपत्ता पार्ने काम नेपाली कङ्ग्रेसले गर्यो नि त। यस्तो प्रतिक्रियावादी के अब यस्तो घटनाबाट चाहिँ नि, यस्तो बेइमानी धोकाधडीबाट चाहिँ नि, गद्दारीबाट अबको आन्दोलनलाई बचाउने कसरी भनेर हामी अध्ययन गरिरहेका छौँ। म फेरि दोहोर्न चाहन्छु। त अबको हकमा चाहिँ यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो आंशिक समानुपातिक समावेशीकरण र सङ्घीयताको सिद्धान्त प्रचण्डले अब जोगाउन सक्नुहुन्न। हामी जोगाउँ, उहाँहरूले सक्नुहुन्न।
अब जगाउन सकिँदैन। अब तपाईँलाई मैले यहीँ रोक्न चाहेँ, तपाईँहरू अझ बढी जनअधिकारहरू, गणतान्त्रिक मूल्य र मान्यताहरूलाई स्थापित गर्नुपर्छ, पहिचानको मुद्दाहरूलाई वस्तुगत रूपमा कार्यान्वयन गरिनुपर्छ भनेर तपाईँहरू लाग्दै आउनु भएको छ घनीभूत रूपमा। एउटा तब्का आन्दोलनमा हुनुहुन्छ, अर्को तब्का जो राजावादीहरूको तब्का छ, यद्यपि संविधानमा त उनीहरू गणतन्त्रवादी हुन्, तर पनि उनीहरूले यो व्यवस्था सिद्ध्याएर पुनः विगतको राजतन्त्रात्मक व्यवस्था स्थापना गर्नुपर्छ र यी तमाम उपलब्धिहरू त्यसलाई पनि अब पल्टाउनुपर्छ भनेर अर्को लागेको अवस्था छ। अनि तपाईँहरू दुईजनाको चाहिँ यो मुठभेडको स्थितिले नेपाल कहाँसम्म जाला, त्यो भद्रगोल सरकारलाई पनि थेग्नै नसक्ने अवस्था, चुनौती पनि थपिएको हो कि के भन्नुहुन्छ?
अब यो अब अहिले त यो के भनेदेखि नेपालको राजनीतिको र इतिहासको मजाक खड्ग ओलीजीहरूले गणतन्त्र बचाउने, जबकि गणतन्त्र स्थापनाको त्यो जनआन्दोलनमा के हुँदै थियो, ओलीजी के भन्दै हुनुहुन्थ्यो भनेदेखि यो गणतन्त्र खोज्नु भनेको गोरुगारामा चढेर अमेरिका पुग्नु हो, उहाँले बचाउनु परिस्थिति यस्तो बनाउने काम त अघि नै भनियो। प्रचण्ड के भने वैदे, प्रचण्ड, बाबुराम बादलहरूको क्रियाकलापले बनाइदियो नि त। त्यसो भए उहाँले बचाउन सक्नुहुन्न, हामी बचाउँछौँ। यो दुई पक्षीय जस्तो जो देखिँदैछ भित्र त अनेक पक्षीय होलान्। अब यो दुई पक्षीय चाहिँ नि के भनेदेखि भिडन्तलाई तपाईँको त्रिपक्षीय भिडन्तमा विकास गर्नुपर्छ। यसको लागि प्रदेश एकको आन्दोलन, पहिचान आन्दोलनलाई समाजवादी आन्दोलनमा विकास गर्नुपर्छ। अब प्रचण्डले किन बचाउन सक्नुहुन्न यो व्यवस्था, यो चाहिँ गणतन्त्र, यो व्यवस्था त के भनौँ, गणतन्त्र भनौँ न, अब धेरै ठुलो भएको छैन भने छोरी र नातिनी के के को प्रश्न उठ्छ।
गणतन्त्र
र उहाँले संसदको एउटा समितिमा बोल्नु भएछ, बिचरा हामी तीनजना न छौँ अब बाँचेको परिवारमा, मेरो छोरीले त्यो के गरेको छ र त्यो धेरै के हो र बिचरा अर्को छोरी यस्तो। त्यो मैले पनि हेरेँ, त्यो समाचार चाहिँ नि भिडियोमा मैले हेरिसकेपछि मलाई के सम्झना भयो भने सङ्गीतकार प्रवीण गुरुङलाई गाडीले कुल्चेर मार्ने पारस शाहको, तत्कालीन युवराज पारस शाहको चाहिँ त्यो के भनेदेखि हरकतलाई ज्ञानेन्द्र शाहले पनि बिचरा मेरो छोराले के नगरेको थियो भने होलान्।
र वीरेन्द्रले बचाइदिए।
बिचरा मेरो छोराले के गरेको थियो भने होलान्। ज्ञानेन्द्र कहाँ पुगे? अब प्रचण्ड त त्यो बाटोमा कि त सच्चिनुपर्छ, मैले नगर्नु गरेँ गल्ती भनेर भन्नुपर्छ, त्यो भन्ने पक्षमा हुनुहुन्न। अब परिवारवादी दुनियाँबाट हेर्दा आफ्ना छोरीहरूलाई ज्वाइँहरूलाई बिचरै लाग्छ होला, तर वास्तविकता त्यस्तो छैन। तपाईँको त्यो विवाहको चाहिँ नि विवाह के भोजको कुरा छ। हिजो के गरिन्थ्यो भने केटाकेटी मनपरापर गरिसकेपछि पार्टीमा जो अविवाहित थिए अथवा युवा युवती थिए उनीहरूले निवेदन गर्थे हामी विवाह गर्न पाऊँ भनेर, अनि पार्टी कमिटीले छानबिन गरेर त्यसलाई स्वीकृत गर्थ्यो। गरिसकेपछि त्यो समारोह चाहिँ नै त्यही कार्यकर्ता हामी हुन्थ्यौँ, कोही कोही जनताको माझमा पनि गरिन्थ्यो अनि अनुकूलतामा। अनि त्यहाँ अब त्यो हस्ताक्षर गर्ने, त्यो निवेदनमा दुई पक्षले हस्ताक्षर गर्ने, कालो चिया र बिस्कुट खाने, जनमुक्ति सेनाका साथीहरूको हकमा बन्दुक साटा गर्ने, विवाह सम्पन्न हुन्थ्यो। अहिले बिचराहरूको कति करोड खर्च हुन्छ अरे प्रचण्डका बिचराहरूको। त्यसै हुनाले उहाँहरू त्यहाँ हुनुहुन्छ, हामी त्यहाँ छैनौँ। कमसेकम गोपाल किराती यहाँ छ, सडकमा छ, तपाईँसँग छ
अन्तिममा भनिदिनु, तपाईँहरूको प्रमुख दुश्मन राप्रपा राजावादीहरूको समूह र शक्ति या गतिविधि हो कि सरकारमा बसेका जे भए पनि गणतन्त्रवादी हुँ भन्नेहरू प्रमुख यहाँहरूका दुश्मन हुन्?
होइन। अब प्रचण्ड गणतन्त्रवादी नेता हुनुहुन्थ्यो, अहिले पनि दाबी त गर्नुहुन्छ, तर उहाँ श्री 5 गणतन्त्रवादी बन्न पुग्नुभयो। हाम्रो लडाइँ भनेको पूर्वको कोशी नाम खारेज आन्दोलनको हकमा, सङ्घर्ष समितिको नीतिको हकमा 82+3 भयो। तिनीहरू हाम्रा शत्रुहरू, तिनले चाहिँ जो गडबडी गरेर हामी दुःख पाउँदैछौँ, त देशभरिको हकमा चाहिँ जो सरकारमा हुन्छ ऊ चाहिँ हाम्रो शत्रु हो। अब राप्रपा लगायतकाहरू अहिलेलाई सहायक शत्रु भनौँ, उनीहरू सत्तामा पुगेर चाहिँ यसो गर्न थाले भने प्रमुख शत्रुमा तिनीहरू बदलिन्छन्। तर के
तपाईँ कल्पना गर्नुहुन्छ राजाको फेरि व्यवस्था आयो भनेदेखि तपाईँहरूका माग मुद्दाहरूको हविगत र यी
होइन, इतिहासमा के छ भने फ्रान्समा 3 पटक गणतन्त्र स्थापना गरियो भन्ने छ, 3 पटक। नेपालमा फेरि दोस्रो पटक गणतन्त्र स्थापना गर्नु नपरोस् त धनधनको क्षति जो सुरुमै तपाईँले भन्नुभएको छ, हामी प्रयत्नरत छौँ। अब थोपरिहाल्यो भने त्यसपछि हामीले त्यो राजालाई चाहिँ नि के भनेदेखि चाहिँ नि अब गलहत्याउने काम हुन्छ। हामीले गलहत्याइसकेपछि फेरि राजा भन्ने चाहिँ नेपालमा उभिन सक्दैन, हामी बिर्को लगाउँछौँ त्यसको। किनभने राजा पुनर्स्थापना भयो, राजतन्त्र
बिर्को लाउने भनेको रसियातर्फ यहाँले सङ्केत गर्नुभयो कि
होइन, त्यो रसिया भन्दा पनि अहिले चाहिँ त्यसको बिर्को लाग्छ, जसरी राणा शासनको बिर्को लाग्यो नि।
लागेन नि? राणा शासनले कसरी बिर्को लाग्यो?
राणा शासन भनेर त अहिले त कोही पनि उभिन सक्दैन नि त।
प्रयास गरियो, बीपीलाई त मन्त्रालयमै कुट्न गएको घटना पनि छ।
मार्न खोजियो। अनि यहाँ पनि त्यस्तो हुन्छ, तपाईँको राजतन्त्र पुनर्स्थापना भएर त्यो राजाले पहिचान मुद्दा स्वीकार गर्छ भने छलफल गरौँ भन्न म सक्छु, किन नसक्ने?
सक्नुहुन्छ?
तर त्यो प्रवृत्ति, त्यो मानसिकता होइन। तपाईँ ख्याल गर्नुहोला पत्र
अनि तपाईँले जुन शब्द अहिले प्रयोग गर्नुभयो नि, राजाले यदि तपाईँहरूको माग र मुद्दाहरूलाई साँच्चै पहिचानको मुद्दाहरूलाई चाहिँ आदिवासी जनजातिहरूको मुद्दाहरूलाई सम्बोधन गर्ने गरी
होइन, आदिवासी तपाईँको चाहिँ आदिवासी जनजाति
यहाँहरूसँग सहमति जनायो भनेदेखि तपाईँहरू सहमत हो?
आदिवासी जनजाति खस दलित मधेस नाम त भयो, तर मधेसी मुस्लिम, अब यतापट्टि रह्यो चाहिँ मजदुर किसान सुकुम्बासी र देशभक्तहरूको माग मुद्दा सम्बोधन गर्न तयार गर्दा छलफल किन नगर्ने, छलफल गर्ने तर तपाईँ ख्याल गर्नुहोस्। अब तपाईँ पत्रकार हुनुहुन्छ, ख्याल गर्नुभयो होला, नभए ख्याल गर्नको लागि म अनुरोध गर्दै म के भन्न चाहन्छु भने विज्ञप्तिहरू आउँछन्, ज्ञानेन्द्रका विज्ञप्ति पनि धेरैचोटि पढियो सुनियो, अरू दलहरूका प्रत्येक दलहरूको विज्ञप्तिमा क्रियाकलाप प्रतिक्रियावादी भए पनि त्यहाँ के लेखिएको हुन्छ भने आदिवासी जनजाति मधेसी मुस्लिम महिला दलित के अरे चाहिँ नि अब भनेर लेखिया हुन्छ। त ज्ञानेन्द्र शाहको विज्ञप्तिमा आजसम्म त्यो शब्द समाविष्ट छैन।
भनेपछि ज्ञानेन्द्रले गर्छन् भन्ने कुरा चाहिँ पत्याउन सक्ने कुरा भएन।
यो 15 वर्षसम्म पनि उनले यी शब्दहरू प्रयोग गर्ने अभ्यास थालेका रहेनछन्।
तपाईँको उल्लेख गरेका छैन, उल्लेख किनभने जान्दैनन् उनी, त्यसको लागि राजा भाव होइन नि त। उनी त चाहिँ के भनेदेखि पृथ्वीनारायण शाहले भने असली हिन्दुस्तान स्थापना गर्नलाई, चार जातको सामाजिक व्यवस्था गर्नलाई उनले त्यसो गरेका हुन्। मेरो शब्दमा भूगोल केन्द्रीकरण, तिनको शब्दमा राष्ट्रिय एकीकरण, अर्को शब्दमा गोर्खाली सैनिक चाहिँ विस्तारवाद, त्यो गरेका हुन्। त्यसलाई पृथ्वीनारायण शाहको त्यो राजनीतिक कार्यदिशालाई जङ्गबहादुर राणाले मुलुकी ऐन बनाएर लागू गरिदिए। मासिने मतवाली र नमासिने मतवाली त्यही बेला मास्न खोजेका थिए। अनि महेन्द्रले आएर हिन्दू राज्य बनाइदिए। अहिले खड्गप्रसाद ओली चाहिँ नि पृथ्वीनारायण शाहको चौथो अवतार के भने उत्तराधिकारी बन्न खोज्दै हुन्छ, लडाइँ यहाँनिर हो। त्यस कारणले चाहिँ अब तर्क बहस विश्लेषणमा अब मान्दै नमान्ने, सुन्दै नसुन्ने राजाको कुरा भन्दाखेरि अलोकतान्त्रिक होला। लोकतान्त्रिक हुनलाई त हामी तयार छौँ भन्नु पर्यो। मान्छन्? पत्याइँदैन, मान्दैन। मान्छन् भने विचार गर्ने कुरा हो, छलफल गर्ने कुरा हो, लुकाएर होइन, एउटा कोठाभित्र त्यो अँध्यारो कोठा भन्ने भित्र होइन कि सार्वजनिक रूपले छलफल गर्ने। तर मलाई के थाहा छ भने ऐतिहासिक सांस्कृतिक प्रवृत्तिको हिसाबले मरिगए मान्दैनन्। नमानेपछि वार्की पार हुन्छ त्यहाँ त।
मान्यो भनेदेखि त संसारकै पहिलो उदाहरण बन्ला नेपाल।
होइन, मानिदिएदेखि चाहिँ के बिग्रन्थ्यो त? कस्तो राजा मान्नुपर्ने हो त्यो त अहिले भन्न सकिएन, त्यस सम्बन्धमा हामीले सोचेकै छैन। तर तर्क बहस भने विश्लेषणको सिलसिलामा मानिदिए भनेदेखि चाहिँ मान्छौ भन्यो भने हामी यो सङ्घर्ष समितिको तर्फबाट छलफल गर्न तयार छौँ, तयार हुनुपर्छ। के बिग्रिन्छ त भन्ने मलाई लाग्छ। यसको अर्थ राजा मान्न खोज्यो गोपालले भन्ने नबुझियोस्, मैले किन मान्छु?
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।